वार्षिक रूपमा आम्दानी राम्रै नै हुन्छ, राम्रै नै बस्छ। अझ आफूले आफ्नै नै दाना पानी आफ्नै घरको नै खुवायो भने त अब राम्रै नै छ। अहिलेसम्म वार्षिक कति हुन्छ भने अब त्यो 14-15 लाखसम्म चाहिँ गरिराखेको छु मैले। बजारको समस्या पहिला पहिला चाहिँ अब व्यापारीहरूसँग कन्ट्याक्ट नहुँदाखेरि चाहिँ त्यतिखेर मलाई समस्या थियो। म बजार बजारै लान्थेँ म। अब हामी दुईजना थियौँ, खोला तरेर जानुपर्ने हुन्थ्यो। मेरो श्रीमानले चाहिँ मलाई खोला तारिदिनु हुन्थ्यो अनि म त्यसरी नै 10वटा 8वटा सुँगुर बोकेर म बजार बजारै लान्थेँ पहिला पहिला चाहिँ। अनि भरे फर्केर आउँदा फेरि खोलामा लिनु आउनु हुन्थ्यो, खोला तरेर बेच्नु जानुपर्ने हुन्थ्यो।
आदरणीय दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, महिलाले चाह्यो भने के काम गर्न सक्दैनन्? यो पुरुष प्रधान देशमा प्राय महिलाहरूलाई कमजोर पात्रका रूपमा हेर्छन्, तर महिलाहरूले पनि ठूलो आँट र साहसका साथ काम गरेर ज्वलन्त उदाहरण बनेका कथाहरू थुप्रै हाम्रो समाजमा पाइन्छन्। आज हामी यस्तै महिला भएर पनि साहस र आँटका साथ ठूलो बङ्गुर फार्म खोली समाजमा नमुनाको रूपमा चिनिएर सबैको प्रेरणाको स्रोत बनेकी एक सफल महिलाको बारेमा भिडियो प्रस्तुत गर्दैछौँ। कृपया यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ अन्तसम्म हेरेर कमेन्ट गरिदिनुहोला। मोरङ जिल्ला रतुवामाई नगरपालिका वडा नम्बर 9 की 44 वर्षीय गङ्गादेवी चोङमाङ बिहान 4 बजे नै उठ्नुहुन्छ। बिहानै उठ्न साथ उहाँको दैनिकी सुरु हुन्छ बङ्गुरका खोर सरसफाइ गर्नु र उनीहरूलाई चारो बनाएर दिनु। उहाँ यसरी बिहानै उठ्न थालेको 6 वर्ष भइसक्यो। बिहानै नउठे आफूले सञ्चालन गरेको गङ्गा बङ्गुर फार्मका 100 भन्दा बढी बङ्गुरहरू हेर्ने काम मात्र होइन, बाहिर सङ्घ संस्थामा सामाजिक काम भ्याउन गाह्रो पर्छ। उहाँको बङ्गुर फार्ममा हामी पुग्दा आफ्नो परिचय दिँदै 70 सालदेखि फार्म सुरु गरेको बताउनुहुन्छ।
नमस्कार, मेरो शुभ नाम चाहिँ गङ्गादेवी चोङमाङ हो। मैले यो बङ्गुर पालन चाहिँ 70 सालदेखि थालेको हुँ। अहिले गरि नै राखेको छु।
उहाँको बङ्गुर फार्ममा अहिले 80वटा बङ्गुरका पाठा र 20वटा माउ छन्। बङ्गुर पालनका लागि गङ्गा बङ्गुर फार्म नाम राखेर स्थानीय रतुवामाई नगरपालिकामा दर्ता गरेर सञ्चालनमा ल्याउनु भएको हो। बङ्गुर फार्म ऋण गरेर भए पनि बङ्गुरको खोर चिटिक्क र राम्रो बनाउनु भएको छ। कुनै बेला उहाँ किसान हुनुहुन्थ्यो। उहाँ बङ्गुर त पाल्नुहुन्थ्यो तर थोरै थोरै मात्र, तर व्यावसायिक रूपमा भने 70 सालबाट व्यवस्थित तरिकाले बङ्गुर पाल्न थालेको बताउनुभयो।
बङ्गुर पालन गर्नुभन्दा अगाडि म खेती नै गर्थेँ र थोरै थोरै म पाल्थेँ होइन। त्यस्तै घरमा 2-3वटा 4-5वटा त्यस्तै पाल्थेँ। पाल्दा पाल्दै मलाई यही नै बङ्गुर पाल्नु नै मलाई अलिक मन पनि लाग्थ्यो। अब पहिला पहिला आर्थिक कमजोर र अब त्यति ज्ञानहरू पनि नभएको कारणले म चाहिँ 5वटा 6वटा 10वटासम्म पाल्ने गरेको थिएँ। 70 सालदेखि चाहिँ व्यवसाय ढङ्गले नै गरौँ भन्ने मलाई विचार आएर दर्तासर्ता गरेर म त्यसरी गर्नु थालेको।
पहिला पहिला बङ्गुरसँगै पाडा र बाछा समेत पाल्दै आउनु भएको भए पनि समयमा नबिक्ने समस्याले बाछा पाल्न छोड्नुभयो। अहिले भने उहाँले बङ्गुर पालन मात्र गरेको हुनुहुन्न, पाडा हाँस पाल्दै आएको बताउँदै उहाँले भन्नुभयो।
यो अनि बङ्गुरको साथसाथै मैले पाडा पनि पालेँ पहिला, र यो बहरहरू सानो सानो बहरहरू पनि पाल्ने।
अनि 4-5 महिना वर्ष दिन जति पालेर फेरि बेच्ने त्यस्तो पनि गरेँ। अनि बिचमा त्यो गोरुहरू त्यो भरहरू नबिक्ने गाह्रो हुने भयो बेच्नुलाई। अब इन्डिया कता कता बन्द के हुने भएर अहिले त्यो चाहिँ मैले छोड्दै छोडेर अहिले पाडा अनि हाँस अनि टोड्की अनि यो बङ्गुर अनि माछा चाहिँ पाल्दैछु। थोरै थोरै, त्यस्तो धेरै पनि छैन, आफूले सक्दो हामी दुईजना बुढाबुढीले नै गर्ने, अरू अब राख्ने पनि क्षमता नभएर त्यति आफूले भ्याउँदो कति गर्न सकिन्छ भनेर त्यति चाहिँ हामी दुईजना बुढाबुढीले गरिराखेको छौँ।
उहाँलाई बङ्गुर पालनमा श्रीमान कुलबहादुर राईले सहयोग गरिरहनु भएको छ। श्रीमानबाट भरपुर साथ पाएका कारण बङ्गुर पालनमा सफलता हात मिलेको बताउँदै चोङमाङले स्थानीय रतुमाई नगरपालिकाबाट 50,000 अनुदान पाएको र विभिन्न वित्तीय संस्थाले सस्तो ब्याजमा ऋण दिएको छ।
मलाई रतमाई नगरपालिका योबाट स्वरोजगार अनुदान भन्ने चाहिँ के अरे 50,000 दिएको थियो योभन्दा 2-3 वर्ष अगाडि। अनि घरेलु महिला उद्यमी भन्ने चाहिँ एउटा खुलेको थियो, त्यो पनि विराटनगरबाट। त्यसबाट पनि त्यो चाहिँ अनुदान होइन, हामीलाई 3% ब्याजमा त्यहाँबाट पनि 1 लाख रुपियाँ दिएको छ। र अहिले हालसाल भनौँ अब मैले 3-4 महिना जति भयो मैले राष्ट्रिय वाणिज्य ब्याङ्कदेखि त्यहाँबाट पनि मैले अब यो सरकारले नै यो अब स्वरोजगार ऋण अनुदान सहयोगको ऋण भन्ने मैले सुनेर त्यहाँदेखि पनि मैले ल्याएको छु। अहिले चाहिँ यो अब अलिक केही गरौँ भन्ने उद्देश्यले त्यहाँबाट पनि मैले ऋण ल्याएको छु, त्यहाँबाट पनि दिनुभएको छ मलाई।
बङ्गुर फार्ममा करिब 25 लाखको लगानी पुगिसकेको छ। बङ्गुर फार्म निकै लामो र फराकिलो राम्रो हुँदाहुँदै पनि उहाँलाई अझै ठुलो बनाउने मन छ। केही दिन अघि मात्र थुप्रै पाठाहरू बेचिसकेकोले अहिले भने अझै 80वटा पाठा मासुका लागि 12वटा तयार छन्। माउ 20वटा रहेको बताउनुहुन्छ।
20वटा छ, मासुको त गर्नै पर्छ, मासुको पनि छ 10-12वटा। अनि अहिले अब पाठाहरू भर्खरै मैले बेचिसकेको, पर 60वटा थियो भर्खरै बेचेको छु। अब अहिले बेच्नु अब भर्खर एउटा माउ ब्याएको छ, अब 1 महिना पछाडि बेच्नुहुन्छ।
महिलाहरूको लागि त झन समाजमा केही काम गरेर देखाउनु चुनौतीको विषय नै बन्ने गरेको छ। चुनौतीका बावजुद पनि बङ्गुर पालन गर्न थालेपछि भने चोङमाङलाई महिला भएर पनि जे होस् गर्दै हुनुहुन्छ भनेर आजभोलि प्रशंसा गर्न थालेका छन्।
अहिले चाहिँ अब भर्खरै भर्खरै चाहिँ अब पहिला पहिला त त्यति खासै तारिफ पनि गर्नुहुन्थेन, अहिले अहिले चाहिँ जस राम्रै गर्दै हुनुहुँदो रहेछ एउटा महिला भएर पनि। अब अरू अरू सङ्घ संस्थातिर हिँडेर पनि अनि घरमा पनि भ्याएर पनि राम्रै गरिराख्नु भएको रहेछ एउटा महिला भएर भन्ने चाहिँ अब अहिले चाहिँ सुन्नुमा आइराखेको छ र भनिराख्नु भएको छ।
100 भन्दा बढी बङ्गुरलाई दिनु दाना पानी किन्नुपर्छ। दाना पानी आफै घरमा बनाउने हो भने बङ्गुर पालनबाट वार्षिक रूपमा 14 लाखसम्म कमाइ हुने उहाँको भनाइ छ।
वार्षिक रूपमा आम्दानी राम्रै नै हुन्छ, राम्रै नै बस्छ। अझ आफूले आफ्नै नै दानापानी आफ्नै घरको नै खुवायो भने त अब राम्रै नै छ। अहिलेसम्म वार्षिक कति हुन्छ भने अब त्यो 14-15 लाखसम्म चाहिँ गरिराखेको छु मैले। मेरो आफ्नै अब मकै आफ्नै हुन्छ, धान आफ्नै हुन्छ। अब अरूलाई त्यसलाई हरियो चारो बनाउनुलाई म आफै कोपी रोप्छु, आफै मुला रोप्छु। अब त्यो सकेपछि अर्को अर्को खालको दाना आफै म घरमा लाउँछु।
बङ्गुर पालन गर्दा सुरुका दिनमा पाठासहित माउ मरेको तितो अनुभव पनि भोगेको बताउनुहुन्छ। बङ्गुर पालनका क्रममा अनेकौं समस्या झेलेको याद उहाँको मनमा अझै ताजै छन्।
ए क्षति त त्यसो त छ नि। अब पोहोरको साल मैले यो अब सहकारी मार्फत युवा स्वरोजगार भन्ने एउटा ऋण ल्याएको थिएँ सहकारीमा, त्यसबाट मैले पनि ऋण खाएको थिएँ। अनि त्यसमा चाहिँ के भन्नुभएको थियो भने तपाईँहरूको बङ्गुरको बिमा गरिदिन्छौँ र तपाईँहरूको पनि गरिदिन्छौँ भन्नुभएको थियो। अनि बिमा गर्नु पनि आउनु भएन, मैले सहकारीमा पनि भनिराखेको थिएँ। अनि त्यसको बिचमा मेरो एउटा माउ 15वटा पाठा शुद्ध माउ मेरो बिहाको 5 घन्टा भएपछि चाहिँ माउ मऱ्यो। माउ मरेपछि त्यो पाठा त बाँच्ने कुरै नै आएन। अब डक्टरहरू पनि ल्याएँ, डक्टरहरू ल्याउँदा पनि केही भएन, मरिगयो। अनि मैले सहकारीमा पनि गएर भनेँ उहाँहरूलाई, अब सुँगुर त यसरी मऱ्यो भनेर भन्दाखेरि उहाँहरूले अब सरजिमिन गर्नुपर्छ भन्नुभयो। अनि बोलाउनु सरजिमिन गर्ने मान्छे भन्नुभयो, सरजिमिन पनि गराएँ, उहाँहरूलाई सबै रिपोर्ट पनि गराएँ, अब डक्टर रिपोर्ट सबै गराएँ। अहिलेसम्म त्यसको मैले अब उहाँहरूलाई म सोध्छु गएर के भयो भन्दाखेरि उहाँहरूले पनि खै केही भएको छैन भनेर भन्नुहुन्छ। त्यस्तो अब सालमा अब मर्ने त्यस्तो त भइ नै राख्छ, भइराखेको छ। अब मेरो हिजोअस्ति भर्खर पनि एउटा माउ त्यसरी नै मऱ्यो, माउ बच्चा। अब त्यो भनौँ अब अब बच्चा जन्मिसकेपछि अब कतिपय त अब के भएको हुन्छ त्यो पनि सबै कुरा त थाहा हुँदैन। अब थोरै थोरै ज्वरो सोरो आएको अब सुँगुरहरूलाई त्यस्तो त म आफै पनि अब सुईहरू हान्ने, आफै पनि त्यो दबाई थोरै फेरि चाहिँ आफै पनि म गर्ने गर्छु। अब त्यस्तो साह्रै भयो भने चाहिँ म यहाँ नजिकै भौडामा हुनुहुन्छ यो बलराम, हाम्रो यहाँ अब पशु सेवाको डक्टर, उहाँलाई नै गराउने गरेको छु। अनि त्यहाँदेखि अब अलिक धेरै साह्रो भयो भने चाहिँ तल सौठामा अब त्यहाँ हाम्रो पशुको यो हुनुहुन्छ त्यहाँ अफिस, अब त्यहाँदेखि नै बोलाउने गरेको छु। अब 2-3 घन्टाकै बिराम लागेर मर्दा त त्यसरी मर्छ, मलाई अब धेरै घाटा भइरहेछ त्यसमा चाहिँ।
तर पनि कसैले सहयोग गरे अझै ठूलो फार्म बनाउने उहाँको लक्ष्य छ।
अझै मैले केही सहयोग पाएँ भने अझै योभन्दा ठुलो गर्ने, अलिक मान्छे राखेर अझै योभन्दा व्यवस्थित तरिकाले गर्ने चाहिँ मेरो मन छ। दिक्क चाहिँ मलाई लाग्दैन, मलाई काम गर्दाखेरि दिक्क पनि लाग्दैन र अब यहाँ काम गरिराख्दा एउटा आनन्द पनि लाग्छ।
बङ्गुर पालनमा आफूलाई सधैँ सहयोग गर्ने आफ्नो श्रीमानको प्रशंसा पनि गर्न भ्याइन्।
मेरो श्रीमानको नाम चाहिँ कुलबहादुर राई हो। उहाँले नै मलाई सबैभन्दा धेरै अब सहयोग गर्ने। हामी अब मलाई अब यसो गर्नुपर्छ, हामी दुईजना मिलेर यसो गर्नुपर्छ, अब तिमी बाहिर गयौ भने म घरमा गर्छु होइन, आएर पनि हामी दुईजनै फेरि लु यसरी गर्ने, लु अब छिटो गर्नु छ भने लु हामी छिटो गरौँ, अब भोलि कहीँ जानु छ भने पनि अब भोलि चाहिँ हामी मेरो यसरी जाने काम छ, हामी अलिक चाँडै उठेर चाँडै नै सबै कामहरू सकौँ। अब दिउँसो अब उहाँले त्यो चारो सारो बनाउने पकाउने गर्नुहुन्छ, अनि बिहानको काम सबै गरेर म बाहिर निस्किने गर्छु। अब त्यसमा अब छोरी पनि स्कुल जान्छ, अब स्कुल गएर आउने काम अब चारो बनाउने, घरमा अब त्यो चारोमा डोरमा पानी सानी भर्ने, थोरै थोरै अब खोर सफा गर्ने छोरीले पनि सघाउँछ।
बङ्गुर पालन गरे पनि सुरुका दिनमा बजारको समस्या थियो, तर आजभोलि व्यापारीहरू बङ्गुर लिन घरमै आउने गरेका छन्।
बजारको समस्या पहिला पहिला चाहिँ अब व्यापारीहरूसँग कन्ट्याक्ट नहुँदाखेरि चाहिँ त्यतिखेर मलाई समस्या थियो। म बजार बजारै लान्थेँ म। अब हामी दुईजना थियौँ, खोला तरेर जानुपर्ने हुन्थ्यो। मेरो श्रीमानले चाहिँ मलाई खोला तारिदिनु हुन्थ्यो, अनि म त्यसरी नै 10वटा 8वटा सुँगुर बोकेर म बजार बजारै लान्थेँ पहिला पहिला चाहिँ। अनि भरे फर्केर आउँदा फेरि खोलामा लिनु आउनु हुन्थ्यो, खोला तरेर बेच्नु जानुपर्ने हुन्थ्यो। अब पछि चाहिँ अब व्यापारीहरूसँग कन्ट्याक्ट भयो, अनि उहाँहरू नै आउने। अब यो बेलबारी, पथरी, अब अहिले त काठमाडौँ, नै घरमै आउनुहुन्छ, गाडी लिएर आउनुहुन्छ। अब भयो मासुको सुँगुर भएपछि उहाँहरूलाई फोन गर्छु, उहाँहरूले गाडी लिएर आउनुहुन्छ। अब बच्चा बेच्ने बेला भएपछि उहाँहरूलाई कन्ट्याक्ट गर्छु, बच्चाको लिन आउनुहुन्छ गाडीमै, उहाँहरूले लानुहुन्छ। अहिले त त्यस्तो बजारको केही समस्या छैन मलाई।
यता श्रीमान कुलबहादुर राई श्रीमतीले गरेको यो कामबाट खुसी हुनुहुन्छ। श्रीमतीलाई बङ्गुर पालनमा सुरुदेखि नै साथ दिइरहनुभएका राई आफूहरू मिलेर काम गर्दै आउनुभएको बताउनुहुन्छ।
म खुसी नै छु, श्रीमतीले गरेको काममा एकदम खुसी छु, गौरव पनि लाग्दैछ। अनि दुईजनै मिलेर गर्दैछौँ, गरिराखेका छौँ अहिलेसम्म। अब खुसी नै छु भन्नुपऱ्यो, खुसी।
प्रायःजसो समय बङ्गुर फार्ममा बिताउने गरेका यी दम्पति मिलेर काम बाँडफाँड गर्छन्। बङ्गुर पालन बाहेक श्रीमती गङ्गादेवी केही समय बचाएर सङ्घ संस्थामा पनि उत्तिकै सक्रिय छिन्। समाजसेवामा घर बाहिर गएका बेला गङ्गादेवीको श्रीमानले बङ्गुर फार्मको रेखदेख गरिदिने बताउनुहुन्छ। उहाँले बिहानदेखि बेलुकासम्मको दिनचर्या हामीलाई यसरी सुनाउनुभयो।
बिहान उठ्छु हामी, अब दुईजना श्रीमान र म उठ्छौँ। नानी स्कुल जान्छ बिहानै, अनि त्यहाँदेखि हामी पहिला चिया खान्छौँ। चिया खाएपछि अब म यता खोरतिर लाग्यो भने उहाँ चारोहरू तताउने ओर्ने गर्नुहुन्छ। अनि अब यो बिहान उठेपछि अब यो खोरमा सबै सफा गर्ने, दानाहरू बनाएर दिने ओर्ने काम गर्छौँ। अनि त्यसपछि काम गरिसकेपछि अब दिउँसोको काम, अब बाहिर जाने के गर्ने अब त्यो सल्लाह गर्छौँ। अब म बाहिर जाँदैछु, तपाईँ यहाँ घरमा बस्नु भन्छु, अनि उहाँले गर्नुहुन्छ। अब बेलुका फेरि 4 बजीदेखि फेरि यहीँ खोरमा फर्ममा भनौँ न, एकजना अब त्यसरी नै अब पाँडासाँडाहरूलाई परालसराल लाउने गर्नुहुन्छ। म यहाँ चारो सारो सफा गर्ने गर्छु। अनि हो त्यसरी नै गर्छौँ। अनि काम सकेपछि हामी खाना पकाउँछौँ। अनि नानी पनि स्कुलदेखि आउँछ, खानासाना खान्छौँ ओर्छौँ। अनि बेलुका माथि चढ्छौँ, एक डेढ घन्टा हामी अब यसो टिभीहरू समाचारहरू हेर्छौँ। अनि त्यहाँदेखि चाहिँ हामी आराम गर्छौँ।
नेपालमा बसेर पैसा कमाउन नसकिने भन्दै घर परिवारले गङ्गादेवीलाई हङकङ जान कर नगरेका होइनन्, तर आफू यहीँ बसेर केही गरेर देखाउने जवाब दिनु भएकी गङ्गादेवीको सफलताबाट धेरैले पाठ सिकेका छन्। बङ्गुर पालनमा पोखेका मेहनत र परिश्रमका कारण छोरा र छोरीलाई राम्रै स्कुलमा पढाउनुभयो। छोरालाई विदेश पठाउनुभयो। छोरी सहरमा कलेज पढ्दैछिन्। घर जग्गा जोडेकी छन्। त्योभन्दा पनि समाजमा उहाँ एक उद्यमशील महिलाको उदाहरणको पात्र बनेर जीवनयापन गरिरहनु भएको छ। दर्शकवृन्द, आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र सब्सक्राइब गर्न पनि नभुल्नुहोला।